देखाउँछु ल, अनि म हालिदिन्छु ल साथीहरू।
खानु भयो कमला सिस्टर?
ल हेर्नुहोस् है,
घुट्नु हुँदैन रे। हो हो हो, अब हाम्रो अरूको कुरा गर्नु होइन, हामी आफ्नै कुरा गरौँ,
ल हेर्नुहोस् है,
हो नि।
अरूको कुरा किन गर्नु होइन दिदी? के छ अरू तपाईँको हालखबर
ल एकछिन बुहारी, एकछिन एकछिन
ए, यो अनिलले
भन्नु।
बुहारी, एकछिन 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 बुहारी,
के भने भाइ, यो तारा पौडेल त देविकाको लाइभमा खुब मीना लाई गाली गर्दै थियो त।
ल हेर्नु तपाईँलाई
एकैछिन बस है भाइ, त म्युट नबसे पनि बोलेका होइनन्। फेरि चुप लाग तारे। यहाँ सुन्नुहोस्, अब म तपाईँहरूलाई पठाउँछु ल, अहिले भर्खरै पठाइदिन्छु ल साथीहरू। ल हेर्नुहोस् है, उसले मलाई पठाएको यही हो है।
ए पैसा भने पैसा।
अनि मैले नम्बर दिएँ भने उसले नम्बर दिए, यो सेवाको नम्बर दिएँ होइन, अब को हो श्रेष्ठ भनी होइन। अनि मैले ओइ रितिका ओइ रितिका भने, यो चाहिँ मैले 14 तारिक हो, यो चाहिँ कहाँ भन्दाखेरि यो चाहिँ म कापी मार्फा बस्दाखेरिको है, प्लिज नम्बर they भने। अनि म ट्यास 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 पारेँ, भन भनी तेरो लाउने नम्बर they त भने होइन मैले। अनि ए सरी भाइ, अनि तेरो लाउने नम्बर they भने, वाट्सएप नम्बर छ सिममा भने होइन। अनि नम्बर तेरो नम्बर पठा भने मैले, अनि तेरो क्युआर पठा भने, अनि मैले क्युआर पठाएँ होइन। अनि त्यस पछाडि मैले 2000 रुपियाँ हाल्न छ भन्थेँ, अब कराकर 2000 रुपियाँ हालिदिएँ लिएर मैले पैसा हालिदिएको छु ल भने है। अनि त्यस पछाडि चाहिँ 2000 भने, अनि पैसा हालिदिएको छु भने ओके भनी ल हेर गाइज। त्यस पछाडि फेरि कराउन थालेँ, 2000 के अरे माघ 14 गते हालेको पैसा होइन, 8 बजे हालेको मान्छे फेरि माघ 14 तारिकमा ल भनेको मान्छे फेरि के भन्यो भने उसले हेर्नु 12-11 बजीदेखिमा फेरि म्यासेज गर्न थाली। अहिले भर्खर म यहाँ हालिदिन्छु है गाइज, अब म भर्खर हालिदिन्छु। अनि त्यस पछाडि त्यसलाई गएर भनिदिनु पैसा आइसक्यो भनिदिनु ल, पर्खिनुहोस् है, वेट गर्नुहोस् तपाईँहरू। अब बोल्नु म यहाँ हाल्छु, पर्खिनु। त्यसको क्युआर कता गयो हेरेँ दिदी, ल हेर्नुहोस् है गाइज, ल हेर्नुहोस् है,
विश्वासको काम छैन, छैन विश्वासको। अहिले विश्वासको राम्रो गर्नेको भलै छैन, नराम्रो गर्नेको मात्रै भलो। के गर्नु? के के थियो भनेको अब गेम ट्यारङ ट्यारङ बनाएर काम नपाएर भोलि भाउजूको बारेमा। ओइ
वार्निङ आयो नि, ल ठिकै छ, यो वार्निङ पनि मैले जानेको छु। ले त बाबु पठाइदियो, त्यो पठाइदियो, सेन्ड गरिदेऊ न, सेन्ड गर कि। ल गाइज मैले हाल्दैछु भन त गाइज, 5000 पैसा हालिदिएँ भन्दै त जहाँ गाई तै हालिदिएँ भनेछ भन जाऊ त साथीहरू, मेरो आइडी जान्छ फेरि अहिले।
हजुरले बोलेको सुनिरहनु भएको छ होला नि त। अनि के भन्छ अरे मम्मीहरू सबैजना सन्चै हुनुहुन्छ दिदी?
ल है गाइज, सन्चै हुनु, यसो नबोल त बुहारी। ल जाऊ गाइज, मैले 5000 पैसा हालिदिएको छु भनिदिए जाऊ, भनिदिए जाऊ त भन्दैछु, मैले हालिदिन्छु, म त्यो उसो पठाइदिन्छु, एउटा त्यो इनबक्समा पठाइदिन्छु। हालिदिइसकेँ भन, क्युआर राख है दिदी, त्यो स्क्रिनसट राखेको छु, हालिदिएछु भन्दै जाऊ त। कसरी पठाउनु र पैसा? यहाँ पठाउनु
ल कसले के हाल्दो रहेछ?
म्यासेजमा हेर्ने भन्नु त, म्यासेजमा उसको रितिकाको म्यासेजमा हेर्ने भन्नु, मैले पैसा भर्खरै हालिदिएको छु, भर्खरै हालिदिएको छु गाइज, 5000 भर्खरै।
के हो ल?
ए गाइज ल हेर्नुहोस्,
रुक एकछिन, एकैछिन रुक हेर्छु।
ल जानुहोस् है, हालिदिनु भयो पायो भन्दैछ। ल त्यो म्यासेज त हेर त, त्यतिखेर राख्यो त। यस्ता त अब जुग्ने कुरा होइन के, 20,000 भने हालिदिन्छु म गाइज, त्यस्तो खालको मान्छे होइन के म। पायो रे चुक्नी चुक्नी चुक्नी। यस्तो हो क्या साथीहरू, दम हुन पर्छ क्या। झुक्दैन केही कुरामा पनि, झुक्दैन के मीना बानिया। मलाई अस्ति नै, मैले अस्ति सुन्ने बित्तिकै मलाई कराएको थिएँ, तर म यो
ले बजाउँछ नि त्यसरी।
त फ्रिजको चाहिँ कहिले दिन्छ? त्यो तैँले नि त तिर्नु पर्यो नि, कि फ्रिजले कि उयोले तिर्नु परेन? तँलाई चाहिँ म छोड्छु। त्यो बेलामा फ्रिज लगाएर ढोक्ने बेलामा चौकीमा त आथिस् त आइज ले हाल्दियो हाल्दियो साथी हो। मीना ले भर्खर पैसा हालिदियो, खुसीको कुरा।
हालिदिएको कुरा हालिदिएकै हो। मिनाले 5000 रुपियाँ भर्खर हाल्यो,
ल ल भयो भयो ल।
हालिदियो हालिदियो। हालेको कुरा किनभने मान्छे मर्नुपर्छ, धर्म छाड्नु हुँदैन। हाल्यो, हालेको कुरा हाल्यो, पैसा आयो। अब चुप रे, ल ल चुप चुप, ल चुप, आइसक्यो पैसा आइसक्यो, चुप रितिका चुप चुप, ल अब चुप्यो। अनि हाम्रो पिङ्की किन नबोल्या त? ल ल ल नानी ल चुप लाग्यो, अब त सिद्धियो, आयो, आएको कुरा आएकै हो।
कस्तो दाँत देखेर होला
त्यो चुइगम धेरै नच भाइ। होइन होइन, हालिसक्यो, हाल्यो हाल्यो हाल्यो, हालिसक्यो, हालेको कुरा हालेकै हो। होइन यहाँ कमेन्टमा चुप कि चुप रेकर्ड छ चुप भने, अनि त्यही भएर कसले हो, अनि हालेको कुरा हालेकै हो भने। अब पाप र धर्म भने मर्दा लाने हो, हालिसक्यो त। हाम्रो पिङ्की के गरिरह? देविका तैँले नि देऊ हो, देविका तिमीले नि देऊ भने लक्ष्मीले सामान दिने हो कि पैसा दिने हो? दे केटी सिधै।
अब
के चुप लाग्ने? तँलाई तिर्नु पर्दैन, फ्रिज फिर्ता गर, दुईटा फ्रिज राखेर बस्छु म, दे। ए तेरो 3000 रुपियाँ फिर्ता गर्नुपर्ने हो, पठाइदिन्छु। छोरालाई पठाइदिन्छु, मम्मीलाई पठाइदिउँ भनिदिन्छु।
कति हाँस
ए कान्छी, अब त सामान फिर्ता गर्नु पर्दैन तैँले मेरो, त्यो त पर्छ भाइ।
बेइज्जत नगर नि, चुप लागिबस्छ, चुप लागि अब त चुप।
बेइज्जतको कुरै भएन नानी, त्यो चाहिँ पर्छ कि सामान दे कि पैसा दे,
ल जाउ लिन त, म पनि उता पठाइदिउँला लिन।
त्यो दुईटामा एउटा त पर्यो भाइ। तँलाई पनि बहिनी भने छोड्ने कुरा त हुँदैन, किनभने त्यो 10,000मा लग्यो होइन भने होइन भने तैँले 10,000 5,000 दे, 5,000 नि त्यो 2,000 मैले फिर्ता पठाएको, अब के अरे 7,000 हो 3,000 फिर्ता दिन्छु पैसाले कि पैसाले के योले मार्फा बरान्डीले के ल्याएछ यहाँ? मार्फा बरान्डी देविका दिजु हजुरले पनि त्यो जाबो 14-15 हजार फालिदिनु, कसैको औकात हो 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 दे दे दे, तैँले नदिएर हुन्छ, दे 14-15 हजारमा नदे त
कसको 14-15 हजार? चण्डिकाको त क्युआर पठा माग त साँच्ची म त्यसलाई चाहिँ भोलि हालिदिन्छु क्या।
हाल्दे बरु, मेरो नदे बरु म सामानै फिर्ता लिएर आउँछु, चण्डिकाको चाहिँ हाल्दे। अब बिचरा आमाको गुसोरेर कमाखा भाइ बिचरा।
होइन होइन, त्यसलाई त लाइभमा गएर बोलेको भएर त्यसलाई वार्निङ दिएको हो नि त मैले, हो कि?
फ्रिज फिर्ता गर देविका बेजेतीहरू रे, दे हो गर, नगरेर सु हो गर्छ गर्छ डोना गर्छ, नगरेर त सुहै पाउँदैन।
यहाँ अहिले
जे पाए त्यही नलेख हेर, फेरि तेरो आमा तेरो बाउ सबै पुकार्नु पर्ला नि फेरि, फलानु हो ढिस्कानु हो नभन्। मलाई तान रे दाइले,
तान्दिनँ म त। कसलाई
भरत आखा त नि, भरतले मलाई तान भन्ने देखेन।
को कुरै गरेको छैन फेरि किन तान्नु पर्यो त नि त्यहाँ? नतान्दिनँ म। दाइ अरूको लागि लाएर नआउनु है, मैले भनिदिएको छ। तपाईँ चाहिँ उसलाई
होइन मिनाले पैसा हालिदिइसक्यो भरत, अब सिद्धिसक्यो, नआऊ पर्दैन।
तपाईँ अरूको कुरा सुनेर चाहिँ नआउनु है, मैले भनिदिएको छु है।
हालेको कुरा हालिसक्यो हालिसक्यो, हाल्यो हाल्यो हाल्यो, सबै पैसा क्लियर भयो।
भरतको नामै नलिई भनेको,
मेरो मिनासँग लिन दिन सिद्धियो है साथीहरू, सिद्धियो अब, किनभने मसँग उसले हालेको कुरा हालेकै हो।
भरतको नाम नलिई यहाँ कसैको नाम। ए दाइ चाहिँ अरूको कुरा सुनेर आएर यहाँ झगडा गर्न हल्का खालि त्यो भैँसीको कुरा सुन्दो रहेछ क्या अरे, यहाँ तान तान भनेर नआउने मैले भनिदिएको छ। तपाईँको कुरा केही पनि गरेको छैन नि हामीले फेरि। म त रिस उठ्छ नि फेरि अरूको विषयमा ल्याएर यहाँ घरको फ्यामिलीको कुरा म तान्दिनँ। अरूको विषय ल्याएर चाहिँ कुरा यो भैँसीले त जिन्दगी कुरा नला फेरि त फेरि मैले आफ्नो ठाउँबाट गरिसकेको छु नि, फेरि चुप लाग्ने आउनु मैले भनिदिएँ। अरूको कुरा सुनेर चाहिँ तान तान नभन्नु यहाँनिर, तपाईँको नामै लेखाइन यहाँ भनिदिएको, किन तान्ने म? कसले नतान है यो मोनिटरलाई, अहिले म सबलाई मोनिटर हटाउँछु नि अहिले म।
कतिजना आया मोनिटर?
लाइभमा छ के कुरा लाउँछ पाप लाग्छ दिदी तपाईँलाई अरे। म मोनिटर सब हटाउँछु, कसैलाई नतान्नु है। तान भन्छ यहाँ दाइ फेरि कहाँ आएर। अँ तान भनेको भन्दैछु। अन्त के कति बज्यो नेपालमा? के सोलमारी लगाइसक्यो र तान भने?
5 बजे नतान नतान भइसक्यो भाइ, भइसक्यो।
तान्दिनँ।
मसँग लिनदिन सिद्धिसक्यो। मसँग कुरा गर्न आउने हो भने आउँदा हुन्छ पर्सनलमा, मेरो नम्बर थाहा छ, कल गर।
तपाईँसँग केही कुरा भएकै होइन, तपाईँको कुरा भएकै होइन, तपाईँ आउनु पर्दैन। तपाईँ किन आउनु?
होइन अब त सिद्धियो, किनभने बोलेको बोली हालिसक्यो, पर्दैन उसको र मेरो त लिनदिन सिद्धिसक्यो त, सिद्धिसक्यो।
माई काली भन्ने किन डराउनु? दाई देखेर गल्ती छैन भने किन डराउनु? तेरा बाउ राँडीकी छोरी गल्ती गरेन किन गाली गरोस् भनेर सुनाउनलाई? राँडीकी छोरी झै नबोल है। डर लाग्छ त आफ्नो फ्यामिलीसँग? डर लाग्दैन त? ऊ दाईको कुरा गरेको यहाँ राँडीकी छोरी
ल साथी हो, मेरो भिडियो हेर हो, ट्याप ट्याप गर हो। अब म गीत गाउँछु रितिका रे हजुर,
डराइहाल्छ नि। दाई हो, म यहाँ कुरा गरेको त रितिका दिदीले कुरा गरेँ, मैले यहाँ दाईको कुरा गरेको छु। राँडीकी छोरी यिनीहरूलाई के मजा लाग्छ भने आएर गाली गरोस् अनि भन्ने डर अनि बेजत होस् भन्ने हुन्छ क्या। अनि एउटाले फेरि कुरा सुनेर आयो यहाँ गाली ठोक्न होला फेरि मलाई, हो कि? फेरि बोले छैन मुटु। रितिका दिदी बोले, म बोले होइन।
ट्याप ट्याप गर गाइज हो, ट्याप ट्याप गर। मेरो भिडियो हेर साथी हो, गएर जाऊ राजा रानीहरू, मेरो भिडियो हेर बाबा, जाऊ गएर जाऊ एकछिन मेरो भिडियो हेर न, जाऊ एकछिन। अनि जस्ताको तस्तै कमेन्ट छोडेर आऊ सानोहरू, जाऊ जाऊ मुटुहरू जाऊ।
लाइभ अफ गरिदिएको त अब किन फेरि डोना चिप्ला क्या डोने अहिले तल पछार्छु नि फेरि अहिले मोड्दै त होइ रे निसु ल।
हिजोको गोली त यो देविकालाई लाग्नु पर्ने।
कुन चाहिँ त्यही त त्यहाँ कसलाई कसलाई कहाँ राखेको छ? तँलाई चाहिँ लाग्नुपर्ने, त चाहिँ मर्नु पर्ने, पछिपछि तुँ पारेर लानुपर्ने, हरियो बाँसमा बाँझेर तँलाई चाहिँ हरियो बाँसमा तुँ पारेर लानु पर्ने।
तिम्रो भिडियो कसले हेर्छ, बोली सुनेर आएको रे। नहेर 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 बा नहेर, के गर्नु त, हेर्न मन लाग्यो हेर। 2000ले यसो भ्युज स्युज पुरा आयो न, जाऊ केटाकेटी हो, जाऊ बाबु नानीहरू जाऊ। अनि हामी गीत गाउनु पर्छ घुम्ती घुम्ती रोड भनेर, जाऊ।
ए होइन, यहाँ होइन, अर्को एउटा गरेँ होइन क्या मुटु, अर्कै कुरा गरेको, के कुरा गरेको यहाँ? रितिका दिदीको अर्को पैसाको कुरा गरेर आएको हो क्या। मैले बोलेकै छैन, म त रिप्लाई दिएको तँ पारेर भनेको अरू रिप्लाई दिन्न।
गइन् त बहिनी त सोल्टिनी त
त्यसको ड्युटी होला अनि।
उहाँ रितिकाको पैसा उठ्यो, मेरो सबुको दिनु रे, सबुको शुद्ध उठेको हो नि त बहिनी, के गर्नु, 15,000 हाल्दै भए 10,000 पठाइदिन्थेँ, अब मलाई 5,000 हालेको पुग्यो, सिद्धियो। मलाई त अब सावित्रीले तिरे नि मेरो पैसा आइहाल्यो, अब उतै उतै उठाओ तिमीहरूको पैसा, मेरो आइसक्यो, साउ ब्याज उठिसक्यो मेरो, उतै उठाओ केटाकेटी हो।
कसको फेरि के भन्छ?
खोइ के बस्नेतले सावित्रीको पैसा देऊ भन्दैछ त, उसले भन्न खोजे सबै पैसा आयो भन्ने सोचेको होला नि त, त्यो सावित्रीले पठाएको शुद्ध हो नि त।
ए खाइ ट्याप ट्याप गरेर
ट्याप ट्याप गर साथी हो, ट्याप ट्याप गर। आमा को बेइज्जती होला नि प्रभु,
के
बेइज्जती अझै कुरा गर्दैछस् भने गरेको होइन, गर्दिन। अब मेरो त सिद्धियो, मैले किन गर्नु, मिना पनि मेरो साथी हो। एउटा चिल्लु क्या
लाग्यो?
फ्रिजको पैसा कहिले दिने रितिका दिदीलाई? ऊ त्यहाँ दे कि फ्रिज दे कि पैसा दे।
चुप लाग अहिले तिमीलाई अहिले झार्छु है फेरि अहिले म फेरि अहिले। कमेन्ट अफ गरिदियो,
नौटङ्गीहरू रे।
लाइभ अफ गर्नु होइन क्या, यसले पुरै बुझाइन, भर्खर आयो नि। अनि म होइन क्या।
म त कि सामान दिन्छु त्यही हो सिस्टर, कि सामान दिन्छु कि पैसा दिन्छु, त्यो त कहाँ यसलाई पनि छोड्छु र म।
अहिले ट्याप ट्याप गर गाइस, ट्याप ट्याप गर नि यार। अलि दिदीको कुरा राख्न आउनुभएको कुरा राख्नु भयो, सिद्धियो त।
मेरो त अब पैसा उठ्यो साथी हो, अब केही गर्नु पर्दैन, आनन्द।
अब चुप लान त नि, किन कराइबस्छ फेरि? गीत गाऊ। अच्छा म यार
गीत गाउने एउटा केटा मान्छे खोज्दैन भाइ मलाई, म गीत गाउँछु बरु।
कोही आउनु त ल केटा मान्छे गीत गाउन।
केटा मान्छे दामी गीत गाउने आउनु, म गीत गाउँछु।
को आउनुहुन्छ? आउनु त केटा मान्छे गीत गाउन। केटी मान्छे आउनुभयो, केटी मान्छे त के गीत गाउनुहुन्छ होला र?
केटी मान्छे सौता सौता भएर गीत गाउनु नि मजै आउँछ।
को हुनु? हेलो
कहाँ म त कार्पेट हाल्नु हो नयाँ घरमा, कहाँ पार्टी खानु बहिनी?
म्युटमा कुमार सर कता कता सर कता छ? ब्युटी ऊ गर्नु न, को हुनुहुन्छ केटा मान्छे आउनु त?
आउनु गीत।
आउनु है बरु दा। को
बाबु तिमी के खाने अब? भोक लाग्यो? नलायो भयो, अब एकछिन चुप लाएर बस है, भरे मामा खाने हो है।
ल गेस्टमा को हुनुहुन्छ आउनु ल गीत गाउनलाई? ल गीत गाउने अब
ल्याउन रोड घाम साथी हो, आओ। टोइलेटमा पनि रुम सेन्ट हालेर बसेको छु आज मैले, कस्तो बास्ना आएको छ हेर त बाबु।
तपाईँ रुम अनि तपाईँ घर सर्ने भनेको होइन, सरेन?
आहा, आन्दोलनले हेर्नु सामान प्याक गरिसके सर्न पाएको होइन कि, आन्दोलन छ जताततै, अनि कहाँ सर्नु?
अनि आन्दोलन सधैँ आन्दोलन हुँदैन होला नि त
साइड चाहिएन, साइड कोठा सर्ने हो र?
घर पूजा।
कोठा घर पूजा त सरेसी गर्ने नानी अहिले नगर्ने, पैसा छैन, टुप्पी ठाडो भएको छ घर किनेर, त्यति पनि परेको अलिअलि, अनि त्यो ऋण तिरिसकौँ अनि ल के अरे यो गर्नुपर्छ, घर पूजा गर्नुपर्छ, सबै आउन् आफ्नो आफन्तहरू, एक दुईजनालाई बोलाएर नगर्ने कि सबैलाई बोलाएर गर्ने।
अनि कस्तो नानीको बिहे? म त नानीको बिहेमा
नानीको पनि कोर्ट म्यारिज मात्रै गरिदिए, नानीको पनि अब भिनाजुले ठुलै गर्ने भन्नुभयो, नानीले पढ्दैन, मलाई पढाउने पैसा चाहिन्छ, पढ्दैन ठुलो गर्नलाई भनिरह भन्न चाहिँ
राम्रो त हो त। अनि पढ्ने पढाउने कोर्ट म्यारेज गरेपछि भइगयो नि त नि पढाउने
नानीको कोर्ट म्यारिज मात्रै गरेको हो। अनि यो गर्नुपर्ने हो त्यसलाई, अब केही पनि नदिने, डक्टर पढिरह, पढ्ने पैसा हालिदिने हो क्या हामीले।
भयो नि त।
अब मान्छेले त्यही पढ्ने पैसा पनि हालिदिँदैनन् होइन, म चाहिँ पढ्ने पैसा चाहिँ मैले अब हालिदिन्छु भनेर भनिरहेको छ। अब त्यत्रो खर्च लाएर पढिरह बच्चा, अनि के गर्नु, उनीहरूलाई मात्रै तिर्न नि यो हुन्छ। दाइजो साइजो नदिने क्या। भोलि पर्सि मेरो छोरालाई नि म त कोर्ट म्यारिज गरेर ल्याउँछु देविका, कसैको त्यो झाइया झुइया रहर मैले बिहे बेहुला बनाउनु रहर त्यो वर्तमानमा बनाइहालेँ। अब के अरे अब ठुलै बिहे गर्छु भन्यो भने त्यसलाई जिरो लेभलबाट हामीलाई जस्तो उठ्न पर्दैन, घर घडेरी जोडेर राखिदिइहालेँ। ह्याम काठमाडौँमा दुईवटा दुईवटा घर, दुईवटा दुईवटा घडेरी, अझ अर्को दुईवटा घडेरी, चितवनमा घडेरी, इटरीमा घडेरी, धरानमा घडेरी गरेर राखिदिइहालेँ। ह्या अब त्यो भइसकेपछि अनि त्यहाँबाट उसको बिहे गर्नलाई उसैले कमा भनिदिने हो इन्डियामा।
होइन होइन, अनि त्यहाँको त बेच्ने भनेको होइन त त्यो पहिला म गएको ठाउँको त।
बेच्ने नानी यस्तो हो, यस्तो गर्ने हो कि त्यहाँ कस्तो गर्ने हो भने भाडामा लगाएर छोडिदिने, अनि त्यो अहिले पनि भाडामै मान्छे लगाएर छोडिदिने, अनि पछि यो गर्ने के अरे बिक्री भयो भने बेचिदिने हो कि।
त्यो जग्गा त बिक्री हुनु पर्ने त्यहाँ त होइन र?
अनि
राम्रै ठाउँमा थियो त।
मन्दीले कहीँ बिक्री छैन क्या अहिले, मन्दीले गर्दाखेरि हामीले त घरभन्दा नि घडेरी बेच्न खोजेको हो कि, खासमा घडेरी बेचिदिने, घर चाहिँ उयो गरिरहने अनि यता र उता गर्दै गर्ने भनेर बसेको होइन।
कहिले ऊ घरमा कहिले ऊ घरमा बस्दै गर्ने भनेर सोचेको छौँ। तर के अरे यो चाहिँ घडेरी बेचेर चाहिँ अलिअलि भएको ऋण जति चुक्ता गरिदिने भने कि ऋण लाखा के अहिलेको घर किन्दा अलिअलि पैसै भएर त कसले किन्छ र होइन। अब किन्ने किन्ने भन्छ चाहिँ ऋण लाग्यो, लागे पनि लागोस् भनेर।
फेरि भेनाजु जानु नजाने कि
भिनाजु त नजाने, अब त भिनाजुले त जाहिर छोड्नुहुन्छ नि।
जाइ छोड्दैन आउँछ होला है टन्नै।
अँ, त्यही भिनाजुको आएको पैसा अलिअलि तिर्दिने। अनि त्यसपछि अनि म
यो पालि कति ल्याउनु भयो तर पैसा
खोइ मलाई त केही देखाएकै होइन, डाइरेक्ट घर बैना गरेको 50 लाख दिएर गरेँ भनेर भन्दै हुनुहुन्थ्यो। अब कति ल्याउनु भयो थाहा नै छैन।
कति लाख आउँछ पहिले त? कति तिनचोटि कि चारचोटि भइसक्यो गएको
तिनचोटि भयो। अनि यो गरेको, अनि अब त्यहाँ यो गर्दाखेरि त्यो फेरि हामीले अहिले घर किनेको ठाउँ त्यही त्यो उ त हो नि, तैँले उयो गर्छ भाउजूहरू बस्ने एरिया हो के।
हारा भाउजूहरू
अँ, यो नभन्, भाउजूहरू बस्ने एरिया हो कि। अनि त्यो एरिया त महँगो एरिया हो नि त। आमाकै कति भन्छ जग्गालाई।
आमाकै होला 50-60 हो कि कति 65 कति 35 छ।
अँ अँ
यता माथि त 35 छ, यो मूलपानी 35 लाख, आमाको 35-40 छ अरे।
अँ, त्यतै त्यत्रो हो। अनि त्यही भएर चाहिँ यो गरेको हो कि। अनि जग्गै महँगो पऱ्यो, घर त धेरै ठुलो छैन, 2.5 तलाको हो। तल मान्छे राखिसकी। अनि त्यहाँबाट अब हामी मात्रै जान बाँकी हो कि। डेढ तलामा चाहिँ हामी बस्ने हो क्या, माथिको डेढ तलामा चाहिँ। तलको नि अब त्यो तल बस्ने बहिनीको सानो 9 महिनाको बच्चा रहेछ। अनि त्यसपछि उयो छोरी छ, जापान जान लाहा, हाम्रो नानी जत्रै छोरी रहेछ, जापान जान लाहा। बुढा चाहिँ खोइ के को अधिकृत रहेछ, नेपालकै सरकारी जागिरी रहेछ क्या, राम्रो मान्छे छ। अनि उनीहरूलाई राखेँ अब। अनि हामी उसलाई पढ्दा हामीलाई पढ्दा फेरि एकजना नि भाडामा राख्ने नभएपछि त नानी पहिल्यै पहिल्यै चेतेखा कि एक ढलानको घर हुँदै मैले त।